म यो पनि जानकारी गराउँछु, ब्याङ्कमा अहिले 28।
यही असोज 5 गते आइतबारको दिन हामीलाई पानस रेमिटबाट स्टाफको आइडी प्रयोग गरेर एउटै आइडीबाट पाँचवटा के अरे छवटा आइडी, मतलब एउटै आइडी प्रयोग गरेर छ पटक एउटै व्यक्तिले 60-60 हजारको दरले पैसा झिक्यो भन्ने कुराहरू झिकिसकेको अवस्थामा त्यहाँको कर्मचारीले हामीलाई उहाँलाई शङ्का लाग्यो र त्यसपछि कर्मचारीले हामीलाई खबर गर्नुभयो र खबर पश्चात तुरुन्त हामीले प्रहरी परिचालन गऱ्यौँ र गरिसकेपछि कसले झिक्यो भन्दाखेरि उसको झिकेर लाने व्यक्तिहरूको उनीहरूले आइडी पेस गरेका थियो। त्यो आइडीको आधारमा हामीले तिनजनाले झिकिसकेको, छजनाले झिकेकोमा चाहिँ तिनजना चाहिँ हामीले तत्काल पक्राउ गऱ्यौँ र पक्राउ गरिसकेपछि यो पैसा तिमीहरूले झिकेर के गर्ने भन्दाखेरि हामीले लवाङ भन्ने व्यक्तिलाई, नुवाकोटको हो, लवाङ भन्ने व्यक्तिलाई दिने गरेका छौँ भनिसकेपछि हामीले तुरुन्त लवाङ व्यक्तिलाई राति 10 बजे पक्राउ गऱ्यौँ। राति 10 बजे पक्राउ गरिसकेपछि त्यो पैसा खोइ भनेर सोद्धाखेरि त्यो पैसा मैले फलानु व्यक्तिलाई राख्न दिएको छु भने पुष्प भन्ने व्यक्तिलाई राख्न दिएको कुरो आयो र झिकेको चाहिँ 60-60 हजारको दरले तिनजनाको मात्रै हो, तर उसँग बरामद भयो 31 लाख रुपियाँ बरामद भइसकेपछि यो पैसा कहाँबाट आयो भन्ने प्रश्न गर्दा यो पैसा कृषि विकास ब्याङ्कको खाताबाट मैले झिकेको हो भन्ने कुराहरू आयो। कृषि विकास ब्याङ्कको खातामा कसरी यो पैसा आयो भन्दाखेरि मलाई थाहा छैन भने, अब उसको खातामा पैसा आइसकेपछि मलाई थाहा छैन भन्दा उसलाई अलिकति सामान्य ढङ्गबाट सोधपुछ गर्दाखेरि उसले के भन्यो भनेदेखि विदेशी नागरिक, म उसलाई सबै कुराहरू परिचयका साथमा चिन्दिनँ, एक दुईचोटि परिचय भएको विदेशी नागरिक, ऊ अहिले बम्बईमा छ, त्यो विदेशी नागरिकले 50 लाख रुपियाँ तल हालिदिएको छु र त्यसको 10% तरा र त्यसपछि बाँकी पैसा मलाई फिर्ता गरिदिए भनिसकेपछि हामीलाई शङ्का लाग्यो, यो पक्कै पनि ह्याकिङ भएको हुनुपर्छ भनेर तत्काल हामीले कृषि विकास ब्याङ्कसँग सम्पर्क गऱ्यौँ र कृषि विकाससँग सम्पर्क गर्दाखेरि उहाँले राम्रो कोअपरेट गर्नुभयो र त्यसपछि उहाँहरूले त्यो कृषि विकास ब्याङ्कले हामीलाई दिएको डाटा अनुसार उहाँ यो पैसा ह्याक भएको भन्ने कुराहरू उहाँबाट पनि कुरो आइसकेपछि हामीले तत्काल यो कसरी ह्याक हुन सक्छ भन्ने हिसाबमा यो बाहेक अरू पनि ह्याक भएको छ कि भन्ने कुराहरू हाम्रो एक्सपर्टिज र कृषि विकास ब्याङ्कलाई को साथ लिएर हामीले त्यो बुझ्दै जाँदाखेरि करिब 5 करोड रुपियाँ चाहिँ ह्याक भइसकेको अवस्था, 5 करोड चाहिँ व्यक्तिको नाममा ट्रान्सफर भएको। अब ट्रान्सफर कसरी भयो भने ठ्याक्कै म तपाईँहरूलाई यो ठाउँदेखि यो ठाउँसम्म ट्रान्सफर भएको भन्दिनँ, एउटा ठाउँको युजर आइडी प्रयोग गरेर अर्को ठाउँको कम्प्युटर प्रयोग गरेर एउटा शाखाबाट अर्को शाखामा ट्रान्सफर गरेको देखियो र त्यो भएको हुनाले त्यो व्यक्तिको नाममा ट्रान्सफर भएको, विभिन्न व्यक्तिको नाममा ट्रान्सफर भएको देखियो। त्यो ट्रान्सफर भएको करिब 5 करोड रुपियाँ ट्रान्सफर भएको अवस्था देखियो। 4 करोड 73 लाख छ आफ्नो डाटामा। त्यो ट्रान्सफर भइसकेपछि त्यो ट्रान्सफर जसको नाममा गरियो तिनीहरूलाई चाहिँ हामीले तत्काल त्यो जसको नाममा ट्रान्सफर भयो तिनीहरूलाई चाहिँ हामीले खातामा चाहिँ कृषि विकास ब्याङ्क मार्फत तुरन्त रोका गरेनौँ र सूचना दियौँ, यो खातामा चाहिँ यसरी ट्रान्सफर भएको छ, कोही व्यक्ति लिन आउनुभएको खण्डमा चाहिँ तत्काल प्रहरीलाई खबर गर्ने भनेर हरेक ट्रान्सफर भएको ठाउँमा चाहिँ प्रहरी तैनात पनि भयो र त्यहाँको कृषि विकास शाखाका कर्मचारीहरूसँग गरिसकेपछि जो जो लिन जानुहुन्छ त्यहाँ उसलाई त्यहाँको गार्ड्स र हाम्रो सम्भव भएसम्म हाम्रो प्रहरी पुगेको अवस्थामा प्रहरी र त गार्ड्सको मद्दतबाट तिनीहरूलाई कब्जामा लिइयो र तिनीहरूबाट बरामद पनि भयो। र अहिले करिब 5 करोड रुपियाँ ह्याक भएर व्यक्तिको खातामा गएको देखियो र त्यसमध्ये 10-15 लाख, 15 लाख जति कैलाश ब्याङ्कमा पनि गएको देखियो। अब कैलाश ब्याङ्कको विषयमा पनि हामी अनुसन्धान जारी रहन्छ र यसरी गरिसकेपछि जति जति ट्रान्सफर भयो, जसको नाममा खातामा ट्रान्सफर भयो त्यो चाहिँ विथड्रल झिकी नसकेको अवस्था, जति झिकेको अवस्था थियो त्यो पैसा करिब 60 लाख बरामद गरेका छौँ। र हामीले यो केसको सिलसिलामा अहिलेसम्म 12 जना पक्राउ गरिसकेको अवस्था छ। 12 जना, कसैले क्यास झिकेको, कसैले राखेको, कसैले त्यो झिक्नलाई मद्दत गरेको आदि यो सबै केससँग जोडिएका 12 जना पक्राउ गरेको छौँ। र पक्राउ गरी जसले पैसा झिक्नु भएको छ त्यो पैसा झिकेको रकम कहाँ पठाउने अघि नै भनिसकेको थियो, त्यो पैसा चाहिँ त्यो बम्बईमा मतलब भारतमा बसेको मान्छेलाई पठाउने विभिन्न माध्यमबाट पठाउने कुरोहरू पनि खुल्न आयो। त्यो विभिन्न माध्यम हुनाले कसैले हुन्डीबाट पठाउने र हुन्डी पठाउने झिकेको पैसा हुन्डीबाट पठाइएको कुरा खुल्न आएकोसम्म हामीले हुन्डी सञ्चालकलाई पनि समातेर ल्याएको छौँ। यसरी यो अनुसन्धानको क्रममा खुल्दै जाँदा केसम्म हामीले पायौँ भने $50 मिलियन भन्नाले 5 अरब नेपाली रुपियाँ चाहिँ ह्याक हुन सक्ने सम्भावना, यतिसम्मको ट्रान्ज्याक्सन हुन सक्ने भन्ने कुराहरू यो अहिले जसले ह्याक गर्यो त्यसको एजेन्ट हामीले जुन पक्राउ गरेको छौँ त्यो एजेन्टको माध्यमबाट त्यो खुल्न आएको छ। यसरी हाम्रो प्रयास, हाम्रो अनुसन्धान र कृषि विकास ब्याङ्कको जुन किसिमको कोअपरेसन छ त्यो दुइटैको कारणबाट अहिले ठुलो रकम, ठुलो धनराशि करिब अब यसलाई हामीले बेलैमा अनुसन्धान नगर्न सकेको भए 5 अरबसम्म चाहिँ ह्याक हुने सम्भावना रहेछ भन्ने कुराहरू हाम्रो प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। त्यो 5 अरब पैसा जोगिएको अवस्था छ र 5 करोड ट्रान्सफर भइसकेको अवस्थामा अहिले कुनै पनि पैसा कृषि विकास ब्याङ्कको खाताबाट कुनै पनि व्यक्तिको नाममा झिकेन। जति झिकियो 60 लाख झिकेको थियो, त्यो झिकेको पैसा चाहिँ मान्छे र झिकेको पैसा समेत हामीले रिकभरी गरेर ल्याएको अवस्था पुगेको छ। यिनीहरू 12 जना पक्राउ भएको छ। यी पक्राउ भएका 12 जनालाई हामीले बैंकिङ कसुर अन्तर्गतको सङ्गठित अपराधमा म्याद थपेर कारवाही गरिरहेको अवस्था छ।